नाम र अलिक बताइदिनुहोस् न यो बारेमा।
नमस्कार सबैमा। विशेष गरी हामीले देखिरहेका छौँ पहाडमा अहिले धेरै राजनीतिक दलहरू छन् जसले गोर्खा जातिको हक र अधिकारको कुरा त गर्छन्, तर काम गर्ने बेलामा कहीँ न कहीँ त्यो राज्य सरकारको एक किसिमको एजेन्डालाई बोकिरहेको देख्छौँ या अथवा केन्द्र सरकारको एजेन्डालाई बोकिरहेको देख्छौँ।
उता घुमाइदिनु उता यहाँ उता क्यामेरामा आउँदैछ।
यसको साटो एउटा यस्तो राजनीतिक दल जसले चाहिँ न राज्य न केन्द्र कसैको एजेन्डा नबोकी काम गर्नुपर्ने दलको खाँचो हामीले बुझेका थियौँ। अनि त्यसैको पूर्तिको निम्ति हामीले भारतीय गोर्खा सुरक्षा परिषद यस नामले हामीले यस नयाँ पार्टीलाई नाम दिएका छौँ। किनभने गोर्खा जाति आजको दिनमा सबैभन्दा बेसी अब भारतको यस संवेदनशील क्षेत्रमा सायद चिनारी परिचयको सङ्कट भोग्ने एकमात्र जाति गोर्खा जातिलाई नै भन्न सकिन्छ। किनभने त्यो परिचयमा घरिघरि विभिन्न राष्ट्रसँग हामीले जोड्ने कार्यहरू गरिन्छ अनि त्यसले गर्दाखेरि हामीमाथि विभिन्न किसिमको अतिक्रमण पनि हुन्छ, हाम्रो विभिन्न हक र अधिकारको शोषणहरूको पनि कार्य हामीले देखिरहेका छौँ। यसको निम्ति नै हामीलाई लाग्यो एउटा यस्तो दल गठन होस् जसले भारतीयता पनि बोकेको होस्, जसले गोर्खा जातिको परिचय पनि बोकेको होस्, भारतसँग गोर्खाको सम्बन्ध पनि बोकेको होस्। यसको साथसाथमा उद्देश्य भनेको नै गोर्खा जातिको सुरक्षाको निम्ति हो। त्यसैले गर्दाखेरि भारतीय गोर्खा सुरक्षा परिषद हामीले यसको नाम दिएका हौँ। तपाईँले आजको दिनमा हामीले हाम्रो झन्डा पनि सार्वजनिक गऱ्यौँ। त्यस झन्डामा पनि भारतको झन्डाको 3 कलरलाई हामीले राखेका छौँ, समावेश गरेका छौँ। अनि त्यसमा जुन बिचमा अशोक चक्र हुन्थ्यो निलो धर्काभित्र, निलो एउटा घेराभित्र गोलो, त्यस अशोक चक्रको ठाउँमा चाहिँ हामीले गोर्खा जातिको प्रतीक सयपत्री फुललाई स्थान दिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ भारतको यस देशमा गोर्खा जातिको सुरक्षाको निम्ति चाहिँ यो दल गठन भएको भन्ने ओभरअल सन्देश हामी हाम्रो झन्डाको मार्फत पनि दिन चाहिरहेका छौँ।
यो पार्टीमा
मेन मुद्दा के हुन्छ तपाईँको पार्टीको मेन मुद्दा के भयो?
अब हामीले भारत देशमा गोर्खा जातिको सुरक्षा भन्ने बित्तिकै हामीले यस देशमा हामीले एउटा चिनारीको जुन सङ्कट छ त्यसलाई खुट्याउनु पर्ने हुन्छ। अनि साथसाथमा त्यसको समाधान गर्नु भनेको अहिलेसम्म एकमात्र माध्यम छ। हामीले यस भारत देशको जुन म्याप छ त्यस म्यापमा गोर्खा जातिको नाम उल्लेख भएको एउटा मानचित्र हामीले कोर्नुपर्नेछ अनि त्यही नै हाम्रो उद्देश्य हो।
यसमा प्रेसिडेन्ट सेक्रेटरी कोहरू राख्नु भएको छ तपाईँहरूले?
अब आजको दिन जस्ट हामीले नाम र झन्डा सार्वजनिक यसै किसिमका विचार राख्ने व्यक्तिहरूसँग हाम्रो सम्पर्कहरू भइरहेको छ। अनि यसको अलिकति समय लिन्छौँ हामीले। यसमा वैचारिक रूपले धेरैजना व्यक्तिहरूसँग अब बैठक गरिन्छ, उहाँहरूको सरसुझावहरू लिएर, अनि एउटा समय लाग्छ जसमा हामीले प्रेसिडेन्ट सेक्रेटरी समस्त विषयहरू राख्नेछौँ। अनि यसको अझ एउटा कारण के हो भने हामी थोप्न चाहँदैनौँ। कतिपय ठाउँमा हामीले देख्छौँ XYZ party त भनेको हुन्छ, तर त्यो व्यक्तिले फन्डिङ आफूले चलाएर अनि त्यसमा त्यो पार्टीमा उनै वर्चस्व राख्ने त्यो किसिमको एउटा वातावरण छ। तर हामीले यो जुन पार्टी गठन गरेका छौँ त्यसमा सबैलाई इक्वालिटी हामीले ठाउँ दिने हो। यो of the people, by the people, for the people. त्यसले गर्दाखेरि राम्रो विचार राख्ने र योग्य व्यक्तिहरू छन् भने उनी पनि अघि आएर मतलब यो हाम्रो जुन मूल मुद्दा छ विचारसँग यदि के भनौँ सहमत छन् उहाँहरू र यसै उसमा काम गर्न सक्ने उहाँहरूकोमा साहस छ, उहाँहरूलाई यो उहाँहरूकोमा त्यो नेतृत्व गर्ने क्षमता छ भने हामी आउँ बसौँ अनि सबैले उहाँहरूको मर्यादा र योग्यता अनुसारको उहाँहरूले ठाउँ पाउनेछ हुनेछ। त्यसले गर्दाखेरि हामी आज नै घोषणा गरेनौँ। त्यो
फर्स्ट कार्यक्रम के हुन्छ तपाईँहरूको?
फर्स्ट कार्यक्रम हामीले त पार्टी गठन हुनुभन्दा अगाडि नै कार्यक्रम सुरु गरेका हौँ। हाम्रो अडान जिटिए चुनावलाई लिएर कतिपय हामीले पोस्टरिङद्वारा हामीले सन्देश क्लियर राखेका छौँ। अनि हामी चाहन्छौँ अब 2-4 दिनभित्रमा हाम्रो यहाँका जुन जिल्लापाल हुनुहुन्छ उहाँ समक्ष हाम्रो पहिलो निवेदन जानेछ कि जिटिए चुनावको घोषणा उहाँको मार्फत नै हुने हो। अन्त त्यो घोषणा हुनुभन्दा अगाडि जनआकाङ्क्षा र जनगुनासो जुन चाहिँ छ नि त्यसलाई इज्जत गरियोस्, त्यसको सम्मान गरियोस्। जिटिए भनेको जुन विभिन्न नेताहरूको एक समयमा साँठगाँठ लिएर उनीहरूको सम्झौता भएको होला, तर जनताले अहिले पनि त्यस समयको आन्दोलनकालको विभिन्न विषयहरू भोगिरहेका छन्। त्यसको सेटलमेन्ट नगइकन त्यसको चुनाव हामी मान्दैनौँ, त्यो जनताको इच्छाको विरुद्ध हो। अनि त्यसको निम्ति हामी पहिलो ज्ञापन उहाँलाई दिनेछौँ। त्यो भयो जिटिए सेन्ट्रिक। यतापट्टि हाम्रो जनताको मूल मुद्दा भनेको नै छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि त्यसको निम्ति पटक पटक आश्वासन दिएर हामीलाई 3-3वटा सांसद लगे, पटक योपालि त विधायकहरू पनि लगेका छन् र पनि काम गर्ने बेलामा पिपिएस भनेको के हो कसैलाई थाहा छैन, न दिनेलाई थाहा छ न माग्नेलाई थाहा छ। अनि त्यो स्थितिमा अमित शाहजी आउनुहुँदैछ यहाँ 4 तारिकको दिन। अनि अमित शाहजी आउनुभन्दा अगाडि बीजेपी अनि गठबन्धन जसले चाहिँ चुनावको समयमा पिपिएस भनेको गोर्खाल्यान्डै हो भनेर भोट मागेका थिए, उहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले अमित शाहजीको यदि सम्मान बचाउनु छ भने खुलासा गर्नको निम्ति उहाँहरूसँग के कस्तो बात गर्नुहुन्छ, चिठी लेख्नुहुन्छ, फोन गर्नुहुन्छ, भाया सांसद बात गर्नुहुन्छ, तपाईँको कुरा हो। तर उहाँको भिजिटमा अब यो 4 तारिक उहाँको आउँदाखेरि चाहिँ हामीलाई पिपिएसको खुलासा भएको हुनुपर्छ। यहाँभन्दा धेर भयो भने अब हामी गृहमन्त्रीकै असम्मान गर्ने चरणमा पनि हामी पुगेका हुन्छौँ। त्यहाँबाट हाम्रो कार्यक्रमको स्थापना हुनेछ, आरम्भ हुनेछ।
भनेपछि तपाईँहरू आउनु चुनाव।
त्यसमा भागीदार हुनुहुन्छ या हुनुहुन्न?
होइन, हामीले त क्लियरली भनेका छौँ यो जनताको इच्छा विरुद्ध हो। अनि जनताको इच्छा विरुद्ध हुँदाखेरि पहिला त उहाँहरूले क्लियर गरौँ, हामी के गर्छौँ that is secondary. तर अहिले जुन उहाँले चुनावको घोषणा नै जनताको विभिन्न मुद्दाहरूलाई त्यो ठाउँमा राखेर जनतालाई जुन विभिन्न किसिमका पिरहरू भइरहेको छ त्यसलाई थाँतीमा राखेर यदि चुनाव भनेको त जबरजस्ती हामीमाथि चुनाव थोपेको हो, त्यसको सरासर विरोध हुने।
अच्छा शर्माज्यू, तपाईँले त्यो भन्नुहुँदै थियो गोर्खा सुरक्षाको कुरा गर्नुहुँदै थियो है। तपाईँ जस्तो पार्टी पुरानो थुप्रो पार्टीहरू जन्मिसकेको छ, तपाईँ योभन्दा अगाडि होइन पुस्ता पुरानो नै भनौँ, त्यो पार्टीमा राख्दाखेरि पनि यस्तो कुराहरू गर्दै आइराख्नु भएको। अब तपाईँको यो नयाँ नवनिर्मित पार्टीले चाहिँ कस्तो प्रकारको सुरक्षा दिने हो त गोर्खाले, कस्तो खालको कार्य गर्ने, यो बारेमा स्पष्ट रूपमा भन्नुहोस्, किन योभन्दा ठुलो ठुलो कुराहरू गर्दै आउनुभएको तपाईँले होइन, यो बारेमा अलिकति स्पष्ट गर्नुहोस्, कस्तो सुरक्षा?
होइन, ठुलो ठुलो कुरा मात्रै होइन, काम पनि गरेकै हौँ हामीले है। अब सुरक्षा भन्ने विषय के हो भने राज्य सरकार र केन्द्र सरकारको जुन एजेन्टमा र राज्य सरकार र केन्द्र सरकारको स्क्रिप्टमा जुन राजनीति भइरहेको छ नि, त्यसले जनताको हक र अधिकारको सुरक्षा चाहिँ गरेको छैन। राज्य सरकारले जति बेला हाम्रो हक काहीँ न काहीँ शोषण गर्छ, काहीँ न काहीँ हामीमाथि दमन गर्छ, त्यति बेला राज्य सरकारकै पक्ष लिएर कुरा गर्ने नेतृत्वहरू दिएका छौँ। कतिपय राजनैतिक दलहरूले केन्द्र सरकारले हामीमाथि झुटो भनौँ न राजनीति गरिरहेको छ, उनीहरूकै चाप्लुसी गर्ने हामी देखिरहेका छौँ। अनि यस्तो स्थितिमा जनताको हक र अधिकारको सुरक्षा गर्ने त कोही पनि छैन। अनि यो शून्यता, यो एउटा भ्याक्युम जुन छ, त्यसमा आवश्यकता भनेको नै नयाँ राजनीतिक दलको गठन हो। अनि हामीले जति बेला पुरानो राजनीतिक दलमा थियौँ त्यति बेला पनि यसको आवाज उठाएको हो नि, त्यसकै निम्ति हामीले विभिन्न किसिमका कार्यक्रम पनि गरेका हौँ।
यो तपाईँले जुन प्रकारको सुरक्षा अथवा यो जनताहितको कुरा गर्नुभएको स्पष्ट रूपमा भनौँ भने होइन, तर तपाईँले के अरे यो गठबन्धन दलको कुराहरू पनि गर्नुभयो राज्यसँग अथवा केन्द्रीयसँग होइन, उहाँहरूले यदि तपाईँले गरेको कार्यमा बाधा पुर्याउने अथवा केही गर्ने त्यो बारेमा चाहिँ तपाईँको के कस्तो तयारीहरू रहन्छ?
त्यो त इन्भाइटेबल हो नि। तपाईँले कुनै कार्य गर्नुहुन्छ, कसैको नीतिसँग ठिक अपोजिटमा कार्य गर्नुहुन्छ भने बाधा आउँछ। तर विगतमा के हुँदै थियो भने हामी जुन राजनीतिक दलमा थियौँ त्यहाँ त पार्टीभित्रैबाट बाधा थियो नि त, अब भित्रबाट होइन, बाहिर शत्रुसँग त हामी कुनै पनि दिन लड्नको निम्ति तयार छौँ। अफसोसको बात के हो भने त्यो बाहिरबाट बाधा दिनेहरू कहिले पनि फेस टु फेस आएन नि त।
होइन, तपाईँले भित्रकोसँग त लड्नु सक्नु भएन, बाहिरकोसँग सक्नुहोला, भित्रकैसँग लड्नु सक्ने क्षमता राख्नु भएन, अब बाहिरिएर झन् अन्यसँग सक्ला, किन अन्यले पनि ओपनली गर्छ।
हजुर, होइन, भित्रबाट त होइन, होइन, भित्रमा हुँदाखेरि पनि त हामीले आजको दिनमा हेर्नुहोस् न, हामी त्यो राजनीतिक दलमा बसेर भित्र जति बेला हाम्रो विभिन्न बाधाहरू थियो, हामीले अन्य राजनीतिक दलभन्दा बेसी नै काम गरेका हौँ। अन्य राजनीतिक दलहरूले त त्रिपक्षीय वार्ताको हामीले बाटो खोलिदिँदा दोस्रो वार्ता समेत ल्याउन सकेका छैनन्। हामीले त्यहीँ बसेर गरेका हौँ। हामीसँग उपलब्धि धेरै छ, हामीले केवल हाम्रो उपलब्धिहरू चर्चा गर्न नचाहेको मात्र हो। अनि कतिपय राजनीतिक दलहरूले घरि यता र घरि उताको विभिन्न आरोपहरू गर्दा त्यो एउटा के भनौँ भ्रामक स्थिति सिर्जना मात्र गरेका हौँ। हामीले लास्ट 1.5-2 वर्षको जुन राजनीति गऱ्यौँ त्यो राजनीतिक दलमा बसेर ग्लोरिफाइड पिरियडै छ, त्यसलाई हामी त्यसरी हेर्छौँ। धेरै चिज हामीले गरेका छौँ, धेरै उपलब्धिहरू छ र त्यसलाई झन् सुचारू ढङ्गले गर्नु हामीलाई विघ्न बाधा बिनाको एउटा स्वतन्त्र एउटा परिवेशको खाँचो थियो, त्यसको स्थापना गरेका हौँ। अबको जुन राजनीतिक वातावरण हुन्छ र अबको जुन कार्यक्रमहरू हुन्छ त्यो अन्यान्य राजनीतिक दलको निम्ति अझै चुनौतीपूर्ण हुनेछ।
शर्माजी,
राख्नुभयो नि है, यो सुरक्षा परिषद राख्नु त भयो, तर गोर्खाल्यान्डको यो विषय तपाईँसँग बोक्नुहुन्छ कि अनि अरू मुख्य मुख्य के होला?
गोर्खाल्यान्ड त एउटा मुद्दा भयो जुन मुद्दाले चाहिँ गोर्खा जातिलाई परिचय दिन्छ। गोर्खा जातिलाई भारत देशको जुन म्याप छ नि, त्यो म्यापमा जुन दिन हामीले गोर्खाल्यान्ड भनेर एउटा अङ्कित गर्छौँ त्यति बेला कसैले पनि गोर्खा जातिलाई तिमीहरू विदेशबाट आएको भन्नु सक्दैन, किनभने त्यसले हाम्रो भारत देशसँग सम्बन्ध स्थापित गरिदिन्छ। तर छुट्टै राज्य पाउने बित्तिकै त राजनीति अन्त हुँदैन। छुट्टै राज्य जहाँ जहाँ पाइसकेको छ या छुट्टै राज्यको समस्या जहाँ जहाँ छैन त्यहाँ पनि त राजनीति भइरहेको छ। त्यसले गर्दा समस्या भनेको केवल अलग राज्य पाउनु मात्रै होइन, त्यसको साथसाथै प्यारलल धेरै समस्याहरू छ। ती तमाम समस्या भनेको अहिले भर्खरै भनिहालेँ, राज्य सरकारको उत्तरदायित्व के हो, राज्य सरकारले जिटिए चुनाव भन्नुभन्दा अगाडि के के गर्नुपर्छ, त्यो उत्तरदायित्व बुझाउनु पनि त राजनीति हो। हामीले छुट्टै राज्यको राजनीति बीजेपी एन्ड गठबन्धनलाई दबाउ दिएर गर्दैछौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसको साथसाथै स्टेट गभर्मेन्टलाई दबाउ दिने राजनीति भनेको नै हाम्रो अहिले वर्तमान जुन राज्यमा बसिरहेका छौँ र भोलिको दिनमा पनि जुन हाम्रो आफ्नो अलग राज्य भइसकेपछि पनि जुन राजनीति हुन्छ त्यो यहाँबाट जान्छ। त्यसको दुईवटा बेग्लै आयाम छ।
अनि तपाईँहरूको नयाँ पार्टी जुन स्थापना गर्नुभयो है, तपाईँको पार्टीले सक्सेस पक्रिन्छ या त तपाईँको सस्टेन हुन्छ या त तपाईँको पार्टीले सक्सेस पाउने कति आशावादी हुन्छ?
यस्तो छ, जुन राजनीतिक दल चाहिँ दलको त्यो फाउन्डेसन हुन्छ नि, फाउन्डेसन मात्रै डिपेन्ड गर्छ। किनभने कतिपय राजनीतिक दल गठन गरेको हुन्छ, मेरोमा पैसा छ, म पैसा बाँड्छु, मान्छे आइहाल्छ, सकिहाल्छु भनेर, अनि त्यो राजनीतिक दलहरू धराशायी भयो।
कतिपय राजनीतिक दलहरू हुन्छ स्टन्टमा अघि आएको हुन्छ, कतिपय राजनीतिक दल जस्तै प्रशान्त तामाङ फ्यान क्लबको समयमा आएको छ, कुनै पोलिटिकल अवधारणाले उनीहरूले त्यो आवश्यकता बुझेर पार्टी गठन गरेको थिएन नि। त्यति बेला एउटा फ्यान क्लबको भिड थियो, त्यो भिडलाई कसरी राजनीतिमा कन्भर्ट गर्नुपर्ने त्यो एउटा स्थिति आएको थियो। अनि हाम्रो ठिक उल्टा छ, हामीलाई जति बेला आवश्यकता बोध भयो एउटा राजनीतिक प्लेटफर्मको खाँचो परेको छ, जुन राजनीतिक प्लेटफर्मले चाहिँ स्वतन्त्र रूपले राज्य र केन्द्रको स्क्रिप्ट छोडेर काम गर्नुपर्छ। अनि हामी त्यो अवधारणाको निम्ति आएको, हामीले वैचारिक रूपले मात्र मान्छे जोड्दैछौँ, हामीले पैसा र गाडी भाडा मासु भात खुवाएर कसैलाई जोडेको छैनौँ। अनि त्यसले गर्दाखेरि हाम्रो जुन राजनीति छ त्यो लङ टर्मको पोलिटिक्स हो भनेर हामी हतारमा पनि छैनौँ। आजको भोलि हामीलाई हजारजना लाखजना होइन थुपारेर जनसभा गरेर राज्य र केन्द्रसँग साँठगाँठ गर्नु र उनीहरूको एजेन्ट बन्नु छैन। त्यसले गर्दा हामी केवल वैचारिक रूपले जो जोसँग हाम्रो विचार मिल्दैछ उनीहरूलाई एक मञ्चमा ल्याउने कोसिस गर्दैछौँ। यही नै दिगो राजनीतिको सुरुवात हो, यसरी नै दिगो राजनीति हुन्छ। अनि हतारको राजनीति जुन चाहिँ हुन्छ त्यो हतारमै सकिन्छ। फास्टेस्ट एन्ड सर्टेस्ट त्यो राजनीति गर्नु छैन हामीले।
शक्तिजी, दार्जिलिङको जति पनि नेताहरू छ सबजना राज्य कि त केन्द्रको बाध्यतामा छ। तपाईँ त नयाँ पार्टी हो, दार्जिलिङको जनताको चाहना हो छुट्टै स्टेट राज्य होइन, छुट्टै राज्य हो। यसमा चाहिँ तपाईँहरू कहिलेदेखि कस्तो प्रकारले पहल चाल्नुहुन्छ छुट्टै राज्य गोर्खाल्यान्डको लागि?
हामी भने त छुट्टै राज्य गोर्खाल्यान्डको पहलको निम्ति नै पहिलो माध्यम हो ती तमाम राजनीतिक दल जसले चाहिँ अहिलेसम्म आश्वासन दिइरहेका छन् छुट्टै राज्य हाम्रो मुद्दा हो, हामी काम गरिरहेका छौँ भन्ने उनीहरूलाई एक्सपोज गर्नु, त्यो काम त धेरै पहिला सुरु गरिसकेका छौँ। हामीले जति बेला अनसन बस्यौँ त्यहाँदेखि आजसम्मको पिरियड हेर्नु, उनीहरूको जुन राजनीति थियो त्यो पूर्ण रूपले एक्सपोज भइसकेको छ। अबको आवश्यकता भनेको उनीहरूलाई दबाउ दिनुको निम्ति हो कि रिजल्ट प्रड्युस गर भन्ने। अनि त्यो रिजल्ट प्रड्युस गर्ने दबाउ अब सुरु भइहाल्यो नि। अमित शाहजीको भिजिट आउनु कति छ अब 10 दिन त हो। त्यो 10 दिन भनेको यो 10 दिनको बिचमा तपाईँले हाम्रो एक्टिभिटिजहरू देख्नुहुनेछ।
सुन्नुहोस् न, तपाईँले अस्ति भन्नुभयो यहाँनिर के गर्छ भनेको छ है, तर यहाँनिर पनि कतिजना स्टुडेन्ट वेल एजुकेटेडहरूले चाहिँ झन्डा नै पक्रेको छ नि त है, यसलाई चाहिँ कसरी तपाईँले भन्नुभयो?
यसलाई कसरी हेर्छु भने अघि तपाईँले वक्तव्यको क्रममै सुन्नुभयो भने सानो बहिनी शिवानी बहिनीले पनि स्पष्ट रूपले आफ्नो सम्भाषणमा भनिदिनु भयो, उहाँ अहिले पनि काम गर्नुहुन्छ, सानो भए तापनि उहाँले काम गर्नुहुन्छ र उहाँले कुनै राजनीतिक दलबाट एक पैसाको स्वार्थको निम्ति आउनुभएको होइन। आजको दिनमा तपाईँले जो जो पनि व्यक्तिले वक्तव्य राख्नुभयो, जो जो पनि व्यक्तिसँग तपाईँले यहाँ हलमा हुनुहुन्छ उहाँसँग कुरा गर्नुभयो भने एक रुपियाँको सहुलियत, यहाँसम्म कि गाडी भाडा पनि हामीले दिएका छैनौँ। त्यस्ता त्यस्ता व्यक्तिहरू अघि आउनुभएको छ भनेपछि त्यो झन्डा थमाउनु भनेको चाहिँ कसैले हुन्छ पैसाको निम्ति झन्डा थाप्नु, कसैले हुन्छ लेनदेनको निम्ति। त्यसले गर्दा मैले अघि वक्तव्यमा भन्दै थिएँ लेनदेनको राजनीति अब बन्द गरौँ भनेर अब विचारको राजनीति गरौँ। विचारले एक ठाउँमा आउँ, विचारले एक भएर विचार पो थामेको त, झन्डा थामेको होइन नि। जति बेला झन्डा चाहिँ केवल स्वार्थको निम्ति थामिन्छ, म कम्युनिटी हल बनाइदिन्छु झन्डा समात, म बाटो खनिदिन्छु झन्डा समात, जति बेला म मेरोमा आऊ म तिमीलाई कुनै कुन चाहिँ टिचिङ जबमा लगाइदिन्छु झन्डा थाप, त्यो चाहिँ भयो राजनीतिक दलको झन्डा थाप्ने बिना कुनै उद्देश्यको, बिना कुनै नीति र सिद्धान्त नमिलिकन।
ए हो।
अनि हामी जुन राजनीति भन्दैछौँ यहाँ विचार मिल्यो भने तिमीहरू आऊ, अनि त्यसको निम्ति झन्डा हाम्रो मङ्गो छ। यो पनि म तपाईँहरूले यहाँ आजको दिनमै कुरा गर्न चाहन्छु। त्यो झन्डा खुला रूपले बाँड्ने, कुनै कहाँ लगाउने त्यस्तो राजनीति हाम्रोबाट देख्नुहुन्न। हामीसँग मान्छेले थाप्ने भनेको विचार हो। विचार ग्रहणको निम्ति हाम्रो विभिन्न किसिमका ब्याचहरू यस्ता इत्यादि विषयहरू हामीले प्रचारको निम्ति माध्यममा युज गरेका छौँ। झन्डा हाम्रो केवल कार्यक्रमको दिन प्रयोग गर्ने उद्देश्यको रूपमा र प्रतीकको रूपमा मात्र हुनेछ। हाम्रो झन्डा अरू राजनीतिक दलको जस्तो सस्तो हुँदैन। आज बाँड्यो भोलि फेरि कुनै कहाँ, आज 50 घर आयो भोलि 60 घर, त्यस्तो खालको हुँदैन। र हाम्रो झन्डा कसैले पनि चारवटा कसै कसैको घरमा हामी देख्छौँ नि हिजो आज चार किसिमको पार्टीको झन्डा टाँगेको छ, त्यस्तो सस्तो झन्डा हाम्रो देख्नुहुन्न।
सुन्नुहोस् न, यो आज तपाईँहरूको दल गठनको घोषणा गर्नुभयो, झन्डा पनि सार्वजनिक गर्नुभयो। अब केन्द्र समिति कहिले विस्तार गर्नुहुन्छ अनि तपाईँहरूको दलको मूल मुद्दा, विशेष मूल मुद्दा चाहिँ के रहन्छ?
हजुर, मूल मुद्दा भनेको गोर्खा जातिको सुरक्षा नै हो। त्यसै निम्ति हामीले भारतीय गोर्खा सुरक्षा परिषद बनेको छौँ। अनि सुरक्षाको निम्ति पहिलो माइलस्टोन भनेको छुट्टै राज्य गोर्खाल्यान्डै हो। अनि छुट्टै राज्य गोर्खाल्यान्ड भइसकेपछि पनि सुरक्षा सुनिश्चित हुँदैन, त्यति बेला पनि राजनीति निरन्तर हुनुपर्छ। अनि त्यो निरन्तर राजनीति चलिबस्छ। हाम्रो मुद्दा दुवै पक्षमा छ।
केन्द्र समिति कहिले विस्तार गर्नुहुन्छ?
केन्द्र समिति गर्नुको निम्ति हामी अलिकति समय लिन्छौँ। अब हाम्रो कार्यप्रणाली सुरु गर्नुको निम्ति र कार्यक्रम मतलब कन्टिन्यू गर्नुको निम्ति हामीलाई मञ्चको आवश्यकता थियो, नाम घोषणा गऱ्यौँ। अब आगामी 1.5 देखि 2 महिनाको समय हामी लिन्छौँ त्यसमा।